दर्शकहरू नमस्कार। आज हजुरलाई मैले मङ्गलबारको बारेमा जानकारी दिन गइरहेको छु। मङ्गलबार आफैमा पूर्ण रूपमा मङ्गल हो। नाम सुन्दा पनि आफैमा पवित्र दिन हो। मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुनरीकाक्ष मङ्गलाय तनुहरि भनेर हामीले कुनै पनि शुभ कार्य गर्नुभन्दा अगाडि नै यो मङ्गल ध्वनि उच्चारण गर्छौँ। त्यस कारणले कुनै पनि कर्म हजुरको जीवनमा कर्म गर्दा गर्दा थकित भइसक्नुभयो, कर्म गर्दा गर्दा त्यो कर्ममा धेरै लगानी पैसिसक्यो भने मङ्गलबारको दिनमा गएर हनुमानको मन्दिरमा गएर सिन्दुरमा त्यो जुन चमेलीको तेल राखेर हनुमानलाई सिन्दुर लगाइदिनुहोस्। सक्नुहुन्छ वस्त्र, यदि भएन भने पनि चाँदीको एउटा बरख पाउँछ, त्यो बरख लगाएर हनुमानलाई लगाइदिनुहोस्। पानको पातमा सक्खर र चना राखेर ओम हम हनुमते नमः भनेर 7 पटकसम्म हनुमानलाई को जुन शरीरमा यसरी मालिस गरिदिनु भयो भने हजुरका सम्पूर्ण कष्टहरू टरेर जानेछन्, शत्रुहरू परास्त हुनेछन्। हरेक व्यक्तिका आफैमा शत्रु हुनेछन्। हामीभित्र शत्रु छ, लोभ छ, मोह छ, माया छ, अनेक प्रकारका विभिन्न मनमा अनेक प्रकारका उद्वेगहरू आउँछन्, यी पनि शत्रु हुन्। ती शत्रु पनि नाश हुनेछन्। हजुरको कार्यमा कसैले विघ्न पारिरहेको छ, हजुरको पछाडि पछाडि कुरा काट्दै हिँडेको छ भने हनुमानको दर्शन र हनुमानको सेवाले हजुरका सम्पूर्ण शत्रुहरू परास्त हुनेछन्। र मङ्गलबारको दिन गणेशको यदि आराधना गर्नुभयो, गणेशलाई 21 वटा दुबो चढाउनुभयो भने हजुरको शरीरमा भएको यदि उद्वेग, रोग, शोक, भय र कष्टहरू निवारण हुनेछ। यदि हजुरलाई प्रेसर हाई भएको छ भने पनि दुबो चढाउनुहोस्। दुबो चढाउने बित्तिकै तपाईँको आफैमा प्रेसर पनि कन्ट्रोल हुनेछ। अहिलेको समयमा दुबो चढाएर के हुन्छ? होइन, दुबोमा आफैमा डक्टरले दुबोमा हिँड भन्छ, खा भन्दैन। हेर्नुहोस्, त्यस कारणले दुबोमा हिँड्दा त हजुरको प्रेसर कम हुन्छ भने यदि गणेशलाई दुबो अर्पण गरेर त्यो दुबोको जुस बनाएर खानुभयो भने हजुरको प्रेसर एकदम कन्ट्रोल हुन्छ। त्यस कारण गणेशको दिन दुबो चढाउनु पर्ने कारण त्यो हो। र मङ्गलबारको दिन ओम गम गणपति नमः 108 जप्नुहोस् अथवा 2 मिनट गणेशको रूपलाई सम्झेर यदि ध्यान आराधना गर्नुभयो भने हजुरको शरीरमा कुनै पनि कष्ट आउने छैन। र यदि हजुरको जन्मकुण्डलीमा यदि मङ्गल कमजोर छ भने हजुर जति जुन पोस्टमा भए तापनि पोस्ट अनुसारको जुन ठाउँमा हुन्छ ठाउँ अनुसारको भाग्योदय वृद्धि हुँदैन। त्यसले त्यो भाग्योदयको वृद्धि गर्नको लागि जहाँ हुन्छ त्यो स्थानको वृद्धि गर्नको लागि गणेशको विशेष आराधना गर्नुपर्ने हुन्छ। दक्षिणतर्फ फर्केर हनुमानको र गणेशको आराधना गर्नुभयो भने हजुरका सम्पूर्ण विघ्नहरू टरेर जानेछन्। गणेशको कृपाले हजुरको जीवनमा दाम्पत्य जीवन सुख शान्ति, मित्रमा प्रेमभाव, कसैको मित्रतामा यदि प्रेमभाव छैन, काम गर्दा गर्दै बिचमा यदि पार्टनरसिप गर्दा गर्दै हजुरको बिचमा विघ्न आएको छ भने त्यहाँ गणेश र हनुमानको सेवा गर्नुहोस्, गणेश र हनुमानको आरती गर्नुहोस्, गणेश र हनुमानको एउटा उद्यापन र गणेशको व्रत आरम्भ गर्नुभयो भने हजुरको त्यो प्रेमभाव जागृत हुन्छ, बिग्रिन लागेको कामहरू पनि बन्छ। अहिलेको समयमा सेयर मार्केटमा पनि यदि समस्या हजुरको जीवनमा आइरहेको छ भने हनुमानको सेवा गर्नुहोस्, पक्कै पनि सेयर मार्केटमा हजुरको लगानी फसेको छ भने त्यो लगानीको वृद्धि हुने यस्तो प्रकारको तथ्य छ। धन्यवाद, हजुरको दिन शुभ रहोस्।